यो मन चोरी लाने दाउ गर्दैछौ कि डाका, छड्के छड्के करके करके पार्दैछौ ती आँखा, कसलाई थाहा छैन हो, कसलाई थाहा छैन।
कसलाई थाहा छैन हो, कसलाई थाहा छैन, मुख खोलेर भन्न पो भा छैन, तर कसलाई थाहा छैन, मुख खोलेर भन्न पो भा।
फुलबुट्टे रातो चोलीमा झ्याप्पै दिल बसी गएछ, क्या गरौँ सानो तिमीमा साँच्चै दिल फसी गएछ, साँच्चै दिल फसी गएछ। कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, ओहो कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, एकान दुई कान एकान दुई कान मैदान भइदियो, एकान दुई।
आफ्नो कास्टलाई चाहिँ नि लुकाएर, गौतमलाई लुकाएर हिमाल सागर राखेको, त्यो हिमाल सागर नै फाप्यो भनौँ न।
त्यतिखेर कथाले त्यही माग्यो त्यो।
त्यतिखेर कताले त्यो माग्यो, त्यही नै नाम फाप्यो अहिलेसम्म पनि।
यता आशिषजीको चाहिँ यो सचिन छ पछाडि, आशिष सचिन पुरा नाम धेरैजनालाई थाहा छैन पनि होला अझै पनि, किनभने आशिष सचिन भनेर धेरैले चिन्नुहुन्छ।
हजुर अभियसली, किनभने अब मेरो चाहिँ आशिष सचिन चाहिँ कसरी भयो भने मेरो एक्चुली पुरा नाम चाहिँ आशिष गौतम हो होइन। दाइ र म हामी गौतम गौतमै हौँ होइन।
म गौतमै हुन्छ भए पनि।
गौतम गौतम हुनुहुन्छ।
कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, एकान दुई कान एकान दुई कान मैदान भइदियो, एकान दुई कान एकान दुई कान मैदान भइदियो। नमस्ते, म गायक आशिष सचिन र अहिले तपाईँ हेर्दै हुनुहुन्छ क्रेजी इन्टरटेनमेन्ट च्यानल र यस्तै इन्टरटेन गीतहरू र यस्तै इन्टरटेनमेन्ट सामग्रीहरू हेर्नु मन छ भने please don't forget to like, comment and subscribe for Crazy Entertainment channel. Thank you so much.
तपाई अहिले हेर्दै हुनुहुन्छ क्रेजी इन्टरटेनमेन्ट।
स्वागत छ यहाँलाई हाम्रो युट्युब च्यानल हेरेर बस्नुहुने समस्त श्रोताहरूलाई हार्दिक स्वागत गर्छौँ। आज कार्यक्रममा तपाईँले हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ, बम्पर कार्यक्रम लिएर आएका छौँ। आज सधैँ एकजना अतिथिहरूसँग हामी आउने गर्थ्यौँ, आज एकदमै बम्पर कार्यक्रम, दुई दुईजना अतिथिहरू, त्यो पनि हाइलाइटमा यहाँले हेरिसक्नु भएको छ। कस्तो कस्तो गीतहरू यहाँले सुनिसक्नु भएको छ। एक कान दुई कान मैदान अनि मेरी पुतली, यी दुइटै गीतहरू अहिले यति चलिरहेका छन्, सबै दर्शकहरूको अनि श्रोताहरूको मनमा बस्न सफल गीतहरू गायक द्वयलाई मैले आज कार्यक्रममा अतिथिको रूपमा निम्ताएको छु। मसँग हुनुहुन्छ यतिखेर हिमाल सागर, अनि त्यसै गरी अर्का अतिथि हुनुहुन्छ आशिष सचिन। स्वागत छ यहाँलाई।
नमस्ते,
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै आरामै।
सुरु गरौँ। यो नाममै अलिकति मलाई कस्तो मजा पनि लाग्यो, दुईजनालाई मैले अतिथि पाइरहँदाखेरि एकजना हिमाल सागर, एकजना आशिष सचिन। के हो यो नाममा? नेपालीहरूको त नाम थरसँगै जोडिएर आउँथ्यो, हिमाल सागर के हो यो? धेरै त जनाले जानिसक्नु भएको छ, किनभने निकै अगाडि आउनुभयो साङ्गीतिक क्षेत्रमा।
हजुर, हिमाल सागर एक्चुली अब मेरो खास नाम त रियल नेम चाहिँ हिमाल गौतम हो होइन। सागर चाहिँ मलाई निकनेम एकदम मनपर्ने कि सानैदेखि, अनि हिमाल अनि सागर एकदम मिलेको नाम पनि होइन। र एल्बम निकाल्दाखेरि चाहिँ मेरो फर्स्ट एल्बम रिलेसनमा चाहिँ नि मैले हिमाल सागर राख्दा कसो होला भनेर साथीभाइहरूसँग सल्लाह गरेँ। त्यतिखेर निकनेम राख्ने एकदम चलन पनि थियो कि, अनि हिमाल सागर हो एकदमै राम्रो सुट गर्छ भनेर भन्नुभयो साथीहरूले पनि होइन। त्यसपछि नै अनि आफ्नो कास्टलाई चाहिँ नि लुकाएर, गौतमलाई लुकाएर हिमाल सागर राखेको, त्यो हिमाल सागर नै फाप्यो भनौँ न।
त्यतिखेर कथाले त्यही माग्यो त्यो।
त्यतिखेर कताले त्यो माग्यो, त्यही नै नाम फाप्यो अहिलेसम्म पनि।
यता आशिषजीको चाहिँ यो सचिन छ पछाडि, आशिष सचिन पुरा नाम धेरैजनालाई थाहा छैन पनि होला अझै पनि, किनभने आशिष सचिन भनेर धेरैले चिन्नुहुन्छ।
हजुर अभियसली, किनभने अब मेरो चाहिँ आशिष सचिन चाहिँ कसरी भयो भने मेरो एक्चुली पुरा नाम चाहिँ आशिष गौतम हो होइन। दाइ र म हामी गौतम गौतमै हौँ होइन।
म गौतमै हुन्छ भए पनि।
गौतम गौतम हुनुहुन्छ भनेपछि मैले थोरै रोकिहालेँ, के पर्सनल रिलेसन छ कि के छ तपाईँहरूको?
र हजुर अब त्योभन्दा पनि फरक नपर्ला होइन।
त्योभन्दा पनि फरक पर्दैन। रिलेसन भन्नाले त्यस्तै अब एकदमै त्यो हुन्छ नि ब्लडकै रिलेसन हुनुपर्छ भन्ने छैन अहिलेको जमानामा होइन। त्यो हुन्छ नि एउटा चाहिँ नि जब भेटिन्छ त्यो ब्लडको रिलेसन भन्दा पनि नजिक हुन्छ क्या, र त्यस्तो नाता छ दाजुभाइको चाहिँ।
त्यो पनि हो, ब्रदर्स फ्रम डिफ्रेन्ट मदर भन्ने एकदम चलन
एक्ज्याक्टली,
हो एक्ज्याक्टली त्यही हो।
रहेछ।
हजुर,
यो नाता चाहिँ तपाईँको भनौँ न, म चाहिँ के रूपले भन्छु भने यो चाहिँ ब्लड रिलेसनभन्दा पनि माथिको रिलेसन अझै मान्छौँ हामी, त्यति धेरै माया छौँ हामीमा होइन।
एक्ज्याक्टली मैले त्यही भनेँ नि अघि।
त्यसले गर्दाखेरि अनि आशिष सचिन पनि मेरो कसरी भयो भने एक्चुली म आशिष गौतम भयो होइन, तर मेरो बच्चैदेखि बोलाउने नाम सचिन, जुन मेरो फ्यामिलीमा निकनेम एउटा राखिदिएको चाहिँ त्यो टाइममा चाहिँ मलाई सचिन भनेकोले गर्दाखेरि चाहिँ मैले अब आशिष र सचिन दुइटै नामलाई मेरो यो चाहिँ लिगल नाम र अब बच्चाको निकनेमलाई सँगै लगेर चाहिँ जोडेर आशिष सचिन बनेको हो।
भनेपछि कास्टलाई चाहिँ यसो अलिकति लुकाएर एउटा टाइटल राख्ने हो भने साङ्गीतिक क्षेत्रमा चाहिँ चम्किने रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण हामीले देखिरहेका छौँ।
हजुर। त्यही त, मलाई त अहिले एकदम खुसी पनि लागेको छ। जस्तो अब हिमाल सागर दाइ, म आफै पनि उहाँको एकदम ठुलो फ्यान। पहिला हामीहरू उहाँको गीतहरू हेरेर एकदम हामीहरू होइन अब स्कुल लाइफ कलेज लाइफतिर उहाँको गीतहरू हेरेर एकदमै हामी रमाइलो गर्थ्यौँ। र आज हिमाल सागर दाइ मैले प्रत्यक्ष आफ्नो दाइ भेट्न पाउँदा र आज हिमाल सागर पनि भयो र म आशिष सचिन भन्दाखेरि मलाई चाहिँ एउटा सपोर्ट मिले जस्तो पनि भइरहेको छ यो कुराले होइन।
त्यही त संयोग भनौँ न होइन।
सो संयोग।
यो छोटो समयमा अन्तरङ्गका सबै कुराकानी समेट्ने प्रयास हामी यो कार्यक्रममा गर्दैछौँ। हिमालजीतर्फ आउन चाहे, हिमालजीको बाल्यकाल थोरै एकदम सर्टकटमा कहाँ बित्यो, कसरी बित्यो थोरै भनिदिनु।
बाल्यकाल मेरो घर एक्चुली झापा बनियानी वार्ड नम्बर 4, अहिले त 6 भएको छ होइन, कचन कवल गाविस त्यहाँ पर्दछ। र मेरो बाल्यकाल भन्नुपर्दाखेरि चाहिँ मेरो सबै मेरो त्यहीँ नै बित्यो बनियानीमै, झापामा। र स्कुलिङ पनि त्यहीँनिर र कलेज पनि मेरो त्यहीँ झापामै बित्यो। र सानोमा बाल्यकालको कुरा गर्नुपर्दाखेरि मलाई जहाँसम्म लाग्छ मलाई 4 क्लासमादेखि मैले गाएको मलाई याद आउँछ। 4-5 क्लासमा चाहिँ नि म भाग लिन्थेँ भनौँ न स्कुलमा। यसो सरस्वती पूजाहरू हुँदाखेरि त्यतिखेर सरहरूले यसको यो केटाको राम्रो छ है स्वर, अलिअलि यसलाई गीत गाउनु लाउनुपर्छ भन्दाखेरि म डराइ डराइ गाउने गर्थेँ, मलाई अझ पनि याद छ होइन। र अनि त्यसरी बिस्तारै बिस्तारै गाउँदै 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 गइसकेपछि अब कलेज ताका चाहिँ नि अब welcome प्रोग्रामहरूमा मलाई बोलाउनुहुन्थ्यो, इन्भाइट गर्नुहुन्थ्यो। त्यसपछि अनि त्यहाँ पनि गाउने गर्दाखेरि चाहिँ नि मलाई एउटा कन्फिडेन्स पनि बिल्डअप भयो भनौँ न होइन। त्यसपछि जब म काठमाडौँ गएँ, काठमाडौँ गइसकेपछि त्यसपछि अनि एल्बम निकाल्ने एउटा सोच आयो। तर बाल्यकाल चाहिँ नि टोटल्ली बनियानीमै मेरो बित्यो भनौँ न।
यता आशिषजीको के छ?
मेरो बाल्यकाल चाहिँ एक्चुली म बुटोलको हो होइन, तर मेरो जन्म चाहिँ काठमाडौँमै भएकोले गर्दाखेरि मेरो पुरै टोटली काठमाडौँमै मेरो बाल्यकाल बित्यो। र बाल्यकालको समयदेखि नै एउटा नाचगानमा चाहिँ एकदम अगाडि नै थिएँ म होइन। प्यारेन्ट्स डे होस् जे होस् जे पनि अब जुन पनि फङ्सन होस् स्कुलतिर म नै अलि अगाडि सर्थेँ। त्यसै गरी गरी नै मेरो अलिकति अलि स्ट्रगल फेस त सबैको थियो, अलि स्ट्रगल गरेर बित्यो। त्यसरी
बाल्यकालको कुरालाई यहीँ रोक्दै साङ्गीतिक क्षेत्रका कुरा गरौँ। तपाईँलाई हिमाल सागर भनेर यो साङ्गीतिक फिल्डमा ल्याउने गीत चाहिँ कुन थियो?
मेरो फर्स्ट गीत न मैले लेखेँ न उनले लेखिन् भन्ने गीतले नै मलाई चिनायो भनौँ न।
सदाबहार चलिरहने गीत भयो।
सदाबहार हजुर। खास मेरो त्योभन्दा अगाडि मैले फर्स्ट रेकर्डेड सङ त मेरो चन्द्रमा चाहिँ मुहार तिम्रो झनै मिठो तिम्रो बोली भन्ने गीत हो, त्यो पनि रिलेसन एल्बममै समावेश गरेको छु। त्यतिखेर त एउटा गीत एउटा एल्बम निकाल्नको लागि 8वटा गीत या त 6वटा गीत 10वटा गीत हुनै पर्थ्यो। तर मलाई चिनाएको चाहिँ नि अहिलेसम्म पनि हिमाल सागर भनेर चिनाउने गीत चाहिँ नि एउटा मेरो चाहिँ नि परिचय न मैले लेखेँ न उनले लेखिन् भन्ने गीतले नै गराएको छ भन्दा फरक पर्दैन।
हिमाल सागरलाई हिमाल सागर बनाउने, साङ्गीतिक क्षेत्रमा हिमाल सागर बनाउने यो गीत त हामी हिमाल सागरबाट सुन्छौँ न एकचोटि।
हजुर, यसको शब्द रचना मानस केसीको, सङ्गीत मेरो आफ्नै, 2060 सालमा रिलिज भएको यो अत्याधिक मन पराउनु भयो गीत। न मैले लेखेँ न उनले लेखिन्, खै कसले लेख्यो आँसु सरी जिन्दगीको मेरो कथा, जिन्दगीको मेरो कथा। न मैले लेखेँ न उनले लेखिन्, खै कसले लेख्यो आँसु सरी जिन्दगीको मेरो कथा, जिन्दगीको मेरो कथा। Thank you,
एकदम दामीसँग है।
धन्यवाद।
तपाईँको यो जिन्दगीको कथा लेख्ने मान्छे चाहिँ भेटिसक्नु भएको छ कि छैन? धेरैलाई जिज्ञासाको विषय हुनसक्छ यो।
जिन्दगीको कथा यस्तो हो, मेरो यो एक्चुअली यो गीत चाहिँ नि मानस केसीजीले लेख्नु भएको हो। मेरो एकदम हितैषी साथी पनि हुनुहुन्छ उहाँ। हामी थानकोटमा डेरा लिएर सँगै बस्दाखेरि आम्ने सामने हाम्रो परिचय भएको थियो। खासमा उहाँले राम्रो लिरिक्स लेख्नु हुँदो रहेछ अनि उहाँले मलाई त्यो गीत दिनुभएको लेखेर, अनि हिमालजी लिएर यो तपाईँलाई सुट गर्छ यो गीतलाई कम्पोज गर्नुहोस् त भन्नुभयो। त्यतिखेर मलाई गीत पनि चाहिरहेको थियो अनि मलाई अत्याधिक मात्रामा राम्रो लाग्यो त्यो शब्द। त्यसपछि मैले कम्पोज गरेँ। कम्पोज गरेपछि उहाँलाई मेलोडी सुनाएँ अनि मन पऱ्यो उहाँलाई। हामीले त्यसरी चाहिँ एरेन्जमेन्ट सुरुवात गऱ्यौँ। त्यसपछि त्यो गीत बन्यो भनौँ न। जिन्दगीको कथा चाहिँ उहाँले नै लेख्नुभएको खास मानस केसीजीले, किनभने उहाँको यो शब्द चाहिँ नि अहिले पनि मानिसहरूले चाहिँ नि र श्रोता दर्शकहरूले तारिफ गर्नुहुन्छ भनौँ न, कस्तो राम्रो शब्द छ, छुन्छ भन्नुहुन्छ कि वास्तवमा एकदमै जो कोहीको कहानीमा पनि मिल्न सक्ने एउटा ज्वलन्त उदाहरण बन्ने एउटा गीत बनाएको छ, त्यो भएर पनि हुनसक्छ।
यता म आशिषजीतिर आउनु चाहेँ, के छ तपाईँलाई यो म्युजिकल इन्डस्ट्रीमा इस्टाब्लिस गराउने गीत चाहिँ कुन भयो तपाईँको?
मेरो इस्टाब्लिस म अब हुन त म छोटो समय भयो आएको, 2 वर्ष जति मात्रै भएको छ म आएको, तर छोटो समयमा मैले मेरो दर्शकले एकदम मात्रामा मलाई मन पराइदिनु भयो, मलाई एकदम चिनेको चाहिँ गीत चाहिँ मेरो गीत प्रेम नलाउने दारी फुली बसेबाट चाहिँ म एकदमै त्यहाँबाट अलि अलि चिनिरहेको छु।
प्रायः सबै चर्चित छन् होइन?
र अहिले हालसालै मेरो निक्लेको गीत एकान दुईकान मैदान, यो गीतले चाहिँ मलाई अझै एकदमै चिनाउने।
मौका पाएको छु।
पिरिम नलाउने भनेर भनिरहँदाखेरि त्यो गीत त हामीले सुन्नै पर्छ, यतिखेर फेरि अन्याय हुन्छ। यस्तो गीत गाउने मान्छेले लाइभ पनि गाएको सुनाउन भन्ने हाम्रो दर्शकहरूको चाहना हुन्छ।
अवश्य यो गीतको चाहिँ शब्द सङ्गीत चाहिँ आदरणीय सर दीपक शर्मा सरको हो होइन। र यो गीतबाट नै मलाई एउटा आशिष सचिन भनेर चिनिने एउटा मौका पनि पाएँ। यसको लागि मिडिया कर्मी साथीहरू लगायत सम्पूर्ण मेरा प्यारा दर्शकलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु र सानो एउटा टुक्रा पनि म गाइदिन चाहन्छु। दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमै बस्दैनौ सुकिहाल्छौ लाहोर, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने। धन्यवाद।
एकदमै दामी। पिरिम नलाउने भनेर जुन गीत छ यसमा तपाईँलाई देख्न पनि पाइन्छ होइन?
हजुर
तपाईँ रुचाउनु हुँदो रहेछ आफै मोडलिङ गर्न पनि भन्ने कुराहरू त तपाईँको एक दुईवटा भिडियोहरूले देखाइसकेको छ।
हजुर।
मजा केमा आउँछ?
म त वास्तवमा चाहिँ अब एउटा यो एक किसिमको एउटा कला पनि हो होइन। म सानैदेखि एउटा नाचगानमा एकदमै एउटा इन्ट्रेस्ट भएको मान्छे र एकदमै सानोदेखि नाच्दै गाउँदै आइरहेको मान्छेले गर्दाखेरि, मान्छे भएकोले गर्दाखेरि मलाई एकदम सजिलो पनि भयो। र अब जब यो गीत निक्लिने क्रममा भयो, अब एउटा आफू पनि एउटा नाच्ने भएकोले गर्दाखेरि चाहिँ अब डिरेक्टर सरहरू, अब हाम्रो म्युजिसियन सबैजनाले चाहिँ एउटा ल अब हजुर नै गर्दा हुन्छ भनेर चाहिँ एउटा जस्ट ट्राई मात्रै गरिरहेको थिएँ र अन्त्यमा सबै प्यारा दर्शकले एकदम रुचाइदिनु भयो। सो एकान दुईकान मैदान पनि त्यही एउटा हौसलाले गर्दा म आफै पनि एकान दुईकान मैदानमा पनि आफै खेलेको छु, त्यो पनि अत्याधिक रूपमा एकदमै मन पराइदिनु भयो। सो एउटा
तर जस्तै आशिषजीलाई मजा आउने चाहिँ कुन रहेछ त? दुईटा मध्ये गायन मजा आउँछ कि यता मोडलिङतिर मजा आउँदो रहेछ?
होइन, अभियसली चाहिँ हजुरको म एउटा गायक हुँ होइन, म एउटा गायक भएर चिनिन चाहन्छु। सो that मजा त एउटा आफ्नो गायकमै हो। तर पनि हजुर दुइटामा एउटा रोज्नु पऱ्यो भन्दा पनि अब जहिलेसम्म चाहिँ मलाई चाहिँ दर्शकहरूले यसरी माया गरिदिनुहुन्छ, मेरो अभिनय पनि माया गरिदिनुहुन्छ, म त्यो सकेसम्म मेरो आउने गीतहरूमा चाहिँ रोज्नु पनि सिजन होइन त अभियसली म गायक हुँ होइन, मैले गायन क्षेत्र पनि रोज्छु, तर पनि अब आफ्नो प्रोजेक्टमा सकेसम्म आफै नै हुन्छु।
दुईटामा एउटा रोज्नु पर्यो भने जस्तै रोज्नै पर्ने सिचुएसन आयो मान्नुहोस् न, ल सचिन तैँले एउटा मात्रै रोज्नुपर्छ भनेर कसैले भन्यो। हुन्छ, दुइटै क्षेत्रमा तपाईँ अगाडि बढ्नुहोस्, हाम्रो शुभकामना छ, दर्शकहरूको साथ छ, सहयोग छ तपाईँका लागि, माया पनि छ होइन। अब म एकैछिन फेरि यता हिमालजीतर्फ आउन चाहेँ। तपाईँ नेपालमा भन्दा पनि बाहिर बाहिरै बढी रमाइरहनु भएको छ
नेपालमा पनि हुन्छु म प्रायः त म नेपालमा पनि धेरै नै हुन्छु, तर म
निकै। तपाईँको त्यो जुन हामीले हेरिरहेको हुन्छौँ, तपाईँलाई फलो गरिरहेको हुन्छौँ नि, तपाईँ कता पुग्नु हुँदैछ के छ भनेर हेर्दाखेरि तपाईँ निकै ठाउँतिर देखिरहनुहुन्छ।
प्रायः अब विदेशमा म धेरै नै टुर जाने गर्छु होइन। यो पछिल्लो समय त अत्याधिक मात्रामा म जाने गर्छु, किनभने त्यहाँ नेपाली सङ्घ संस्था जति पनि हुनुहुन्छ उहाँहरूले मलाई सम्झिनुहुन्छ, माया गर्नुहुन्छ, बोलाइराख्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि पनि म गइराख्ने हो खास चाहिँ।
भने पछाडि मजाले गर्न सक्ने हो भने सङ्गीतबाट बाँच्न सकिन्छ है नेपालमा?
अब डेफिनेटली सकिन्छ, किन भन्दाखेरि तपाईँको अब कस्तो कस्तो मान्छेहरू बाँचिराखेको हुन्छ, झन् अब नेपाली गीत सङ्गीतमा त लागेर अहिले एकदमै राम्रो छ। किन भन्दाखेरि अब अहिले कन्सर्ट प्रोग्रामदेखि लिएर अब युट्युबको रोयल्टीदेखि लिएर आफै गर्न सकेको खण्डमा धेरै राम्रो अर्न गर्न सक्छ एउटा गायकले होइन। र अब अहिले त तपाईँले देखिहाल्नुभयो, अहिले विभिन्न रियालिटी सोहरू आएको छ। रियालिटी सोमा आफ्नै बुवा मम्मीहरूले चाहिँ नि एउटा चाहिँ नि सपोर्ट गरिराख्नु भएको हुन्छ एउटा छोरा या छोरीलाई होइन, जा त्यहाँ भाग लि गर केही छ भनेर भनेपछि त केही छ र नै त हो नि होइन, त्यही त हो नि।
जस्तै के छ तपाईँको चाहिँ विचार यसमा मिल्छ त हिमालजीसँग कि अलिकति फरक छ? भर्खर आउनु भएको छ, 2 वर्ष जति भयो, सकिन्छ इन्डस्ट्रीमा बसेर स्ट्रगल गर्दै गर्दै अगाडि बढ्नका लागि, जीवन चलाउनका लागि?
म त अझ आफूलाई एकदम भाग्यमानी नै ठान्छु होइन। जस्तो दाइहरूको बेलामा, त्यो बेलामा आजभन्दा 10-12 वर्ष अगाडि, 15 वर्ष अगाडि त दाइहरूलाई त धेरै स्ट्रगल थियो होइन। यो हामी त अब अहिले एउटा धेरै सोसियल मिडियाहरू आयो, एउटा गीतले पनि हामीहरू अगाडि बढ्न सक्नु एउटा हामीलाई ऊ भइरहेको छ, मौका मिलिरहेको छ भने दाइहरूको त्यो टाइममा त अब 8वटा गीत एउटा एल्बम वाइज जानुपर्ने, त्यो बेला पनि यति सोसियल मिडिया तगडा थिएन होइन।
त्यो पनि मान्छे कसैले नचिन्ने, कस्तो छ यो गायक होइन?
अनि त्यो बेला हेरेर त अहिले एकदमै नै हामीलाई सजिलो भएको छ। सो एकदमै अहिले चाहिँ एकदमै यसको एउटा स्कोप चाहिँ छ भन्छु मैले, एकदमै ठुलो स्कोप छ।
गर्न सक्दाखेरि अहिले मजाले मेहनत गर्ने हो भने।
हजुर एकदमै छ, एकदमै छ।
जस्तै तपाईँको कुराकानी गर्दाखेरि मान्छे भर्खर तपाईँले एउटा नयाँ प्रोजेक्ट लिएर आउनुभएको छ, नयाँ गीत हामीले हेर्न पाएका छौँ, मेरो पुतली है, कस्तो के छ यो, कसरी आयो, यसको बारेमा थोरै बताइदिनुहोस् न।
हजुर, यो अहिले रिसेन्टली यो मेरी पुतली ट्रेन्डिङमा पनि छ होइन। र
यसको एउटा रोचक कुरा मैले थोरै रोकिहालेँ, सबैजना चाहिँ युट्युबमै लगभग भनौँ न विभिन्न च्यानलहरूमा चलेका कलाकारहरूलाई लिएर एउटा भिडियो आएको छ होइन, यसको समग्र रूपमा अलिकति भनिदिनु न।
हजुर, अब यो यसको प्रड्युसर चाहिँ हाम्रो सरोज ओलीजी हुनुहुन्छ होइन, मेरो हितैषी साथी पनि हुनुहुन्छ उहाँ, र उहाँ गायक पनि हुनुहुन्छ। र उहाँले चाहिँ नि उहाँको प्रोडक्सन हाउसबाट उहाँले चाहिँ नि निकाल्नुभएको गीत हो यो गजब टेलिभिजनबाट। र यो मलाई राम्रो लागेको छ, किन भन्दा यसको सङ्गीत नै राम्रो छ। खास कस्तो भन्दा दिपक शर्मा भाइले गर्नुभएको सङ्गीत हो होइन, र यसको शब्द पनि एकदमै इजी छ। र मेलिना राई बहिनी र मैले गाएको गीत हो यो खास, र धेरै रुचाउनु भएको छ अहिले, र भ्युज पनि राम्रो गइरहेछ केही 2-3 दिनमै होइन, र ट्रेन्डिङमा पनि परिरहेछ। अब यस अर्थमा के बुझ्न सकिन्छ भन्दाखेरि अब हो युट्युबको हाम्रो भाइ बहिनीहरूले खेल्नु भएको छ। खास त मलाई फेरि थाहा थिएन अनेस्टली भन्नुपर्दाखेरि, उहाँहरूलाई मैले त्यो चिनेकै थिइनँ। तर जब भिडियो आयो, म यो भिडियो सुटिङ गर्दाखेरि म युके थिएँ होइन, अनि जब भिडियो आयो अनि सबैले चाहिँ नि अब उहाँहरूलाई चिन्नु हुँदो रहेछ, तर मैले उहाँहरूको त्यो सिरिजहरू चाहिँ हेर्न पाएको रहेन रहेछु। पछि मैले बुझ्दाखेरि उहाँहरू चाहिँ युट्युबमा चाहिँ एकदमै हिटका आर्टिस्टहरू हुनुहुँदो रहेछ भनौँ न। र राम्रो कुरा पनि हो र खुसी पनि लाग्यो मलाई त्यो गीतमा उहाँहरूले अभिनय गरेको देख्दाखेरि, राम्रो अभिनय गर्नुभएको छ र धेरैले मन पराउनु भएको छ मेरी पुतली भन्ने गीत।
ठिक छ, यो कुराकानी तपाईँहरूको साङ्गीतिक क्षेत्रको त हुँदै थियो, अलिकति रमाइलो कुराकानी गरौँ। अब रमाइलो कुराकानी गरिरहँदा आशिषजीतर्फ आउन चाहे, के छ तपाईँको जीवनमा घटेका घटनाहरूलाई एकछिन सम्झिँदाखेरि सबैभन्दा अविस्मरणीय क्षण के छ, यसो सेयर गर्न मिल्ने खालको हाम्रा दर्शकहरूसँग?
त्यस्तो अविस्मरणीय त धेरै छ होइन। र अब हामीहरू म मेरो दाइपट्टि पनि जान चाहन्छु। हामीहरू लास्ट टाइम हामी युकेमा कन्सर्ट गर्नु गएको थियौँ, दाजुभाइ सँगै गएको थियौँ हामी त्यो टाइममा चाहिँ, सरी युके नै युरोपमा जाँदाखेरि र त्यो बेलाको घटना होइन चाहिँ हामीहरू त्यहाँ माल्टामा हाम्रो फर्स्ट कार्यक्रम थियो।
सँगै जानुभएको थियो युके पनि?
माल्टापछि हामीहरू फ्रान्समा हाम्रो प्रोग्राम थियो होइन दाइ। फ्रान्सबाट हाम्रो नेदरल्यान्डमा प्रोग्राम हुँदाखेरि हामी चाहिँ बाई रोड, बाई फ्लाइट लिएको थिएनौँ त्यो बेला चाहिँ, बाई रोडै हामी बाई बस गएको थियौँ। त्यो टाइममा चाहिँ अब लगभग हजुरको 6-7 घन्टाको ट्राभल थियो त्यो होइन। त्यसपछि त्यो गाडी हामीलाई ब्रुसल्सको त्यो जुन ब्रुसल पछि चाहिँ हजुरको त्यो बेल्जियम पछि चाहिँ नेदरल्यान्ड जानुपर्छ, त्यहाँनिर चाहिँ 45 मिनटको लागि गाडीले हामीलाई रोकेको थियो। त्यो रोक्दाखेरि त एकदम के अरे हामीहरू गफ गर्दै आएको थियौँ होइन। अनि दाइ चाहिँ अब म थाकेको छु, अब त्यहाँ तिमीहरू चाहिँ निक्लेर यसो फ्रेस भएर आऊ, म चाहिँ सुत्छु भनेर दाइले भन्नुभयो। मैले ल दाइ तपाईँ बस्दै गर्नु, हामी चाहिँ अब एकछिन केही खान्छु, भोक पनि लाग्यो। अब दाइ त अब त्यो त एकदमै दाइ त मेन्टेन गर्नुहुन्छ होइन, एकदम आफूलाई एकदम मेन्टेन गर्नुहुन्छ, म चाहिँ फेरि जे पनि खाइहाल्ने, त्यो भएर मोटो पनि छु होइन। त्यसले गर्दाखेरि म बाहिर हामी अब एकजना महेश दाइ भन्ने पनि हुनुहुन्थ्यो दाइ होइन हल्कामा। अनि त्यसपछि हामीहरू म्याकडोनल्ड गएर खायौँ, त्यसपछि फ्रेसमेन्ट भएर आयौँ। आइसकेपछि हामीले गाडी देखिरहेको थियौँ, त्यो गाडी त्यहीँ थियो, दाइ पनि निक्लिनु भएको थियो नि त्यो टाइममा, फेरि गाडी देखिरहेको थियो। ल एकछिन गाडी त्यहीँ छ, अब चाहिँ टाइम होला भनेर हामी कफी लिन गयौँ। दाइ पनि पछि पछि मलाई कफी खानु मन लाग्यो भनेर आउनुभयो, दाइ पनि कफी खान आउनु होला। अनि दाइ गाडी कहाँ छ त भने गाडी कुरिरहेको छु, ल म पनि कफी लिन्छु भनेको थियौँ। पछि ठ्याक्क हामी कफी लिएर बाहिर निक्लिँदा त गाडी नै गएछ। दाइ पनि ठ्याक्कै जानुभन्दा 1 मिनट अगाडि दाइ पनि उत्रिएछ कि, त्यो संजोग बस होइन।
म पनि छुटेँ कि।
दाइ त खास दाइ त्यहाँ मात्र भयो भने गाडी छुट्दैन थियो नि त।
हो।
गाडी पनि किन त्यो लास्ट टाइममा कफी खान आउनु पर्नु भयो होला। मैले भने दाइ तपाईँ लास्टमा किन कफी खान आउनु भयो, गाडी नै गयो भने अब बर्बाद भयो त ब्रुसलमा होइन दाइ। अब त्यो हजुरले अलिक भनिदिनु दाइ त।
मोटरवेमा बिचमा रोकेको होइन। अब यहाँको जस्तो तपाईँको युटर्न हुँदैन, कहाँ कति सय किलोमिटर गएर अब युटर्न हुनुपर्छ। अब ट्याक्सी बोलाउँ भने पनि तपाईँको तत्काल नपाउने, राति 1 बजीको कुरा हो होइन। पेट्रोल पम्पमा चाहिँ त्यो हुन्छ नि दिसा पिसाब गर्नको लागि रोक्छ नि, त्यस्तै रोकिएको थियो क्या भनौँ न, पेट्रोल पनि हाल्ने प्लस त्यहाँनिर चाहिँ नि। अनि त्यतिखेर म पनि छुटेँ क्या। अनि हाम्रो चाहिँ मेन कुरा चाहिँ छुट्नु त ठुलो कुरो थिएन, तर हाम्रो पासपोर्ट भोलिपल्ट हामी फेरि प्रोग्राम सकेर हामी नेपाल ब्याक हुनुपर्ने थियो होइन। अनि पासपोर्ट, मोबाइल, तपाईँको सबै त्यो हामी लगेज सबै त्यो गाडीमै छुट्यो क्या।
इच एन्ड एभ्री चिज
अब हामी रित्तै छौँ क्या होइन। एकजना दाइले चाहिँ धन्न पर्स राख्नु भएको रहेछ र, अनि त्यहाँ उहाँसँग युरो पनि थियो, अनि युरो बरु जति परे पनि तिर्न तयार छौँ भनेर त्यहाँको त्यो पेट्रोल पम्पको एकजना लेडिजलाई रिक्वेस्ट गरेर त्यहाँभित्र काम गर्नेलाई हाम्रो यस्तो यस्तो छुट्यो, गाडीले छोड्यो, हामीलाई छोडिदियो भनेर भन्दा ल त्यसको लागि चाहिँ हामीले ट्याक्सी मगाइदिनु पऱ्यो भनेपछि तपाईँको चाहिँ नि इमेजिनै गर्न सक्नुहुन्न होला, तपाईँको त्यहाँ 1 घन्टाको बाटोको लागि हामीले 350 युरो पे गरेका थियौँ। 350 युरो भनेको एबभ तपाईँको लगभग झन्डै अहिलेको रेटले 50-55 हजारै पर्छ झन्डै। अनि बाटोमा त भेट्दै भेटिनँ, यति स्पिड कुदाएको त्यो ट्याक्सी ड्राइभरले होइन। तर अनि उहाँ जब बस पार्कमा गएर बसले चाहिँ नि उनीहरूको आफ्नो सामान राख्ने ठाउँमा चाहिँ नि हाम्रो सामान छोडिदिन लागेको रहेछ। अनि हामीले ठ्याक्कै भेटायौँ।
फेरि कस्तो फिल्म स्टाइल के त्यो गाडी त्यहाँ पनि फेरि उसले पनि सबै पेसेन्जर झारेर ठ्याक्कै निक्लिने बेला अनि हाम्रो गाडीले यस्तो गरेर ठ्याक्क त्यो गाडी पनि फिल्मी स्टाइल रोक्यो कि त्यो।
भेटाइसकेपछि फिल्म स्टार त्यहाँ पनि झारेर निस्किन लागेको, हामीले ओभरटेक गरेर टक्क सिधै बाटोमा रोक्यो क्या हामीलाई फिल्म स्टारले। क्या रिसायौँ हामी त त्यो ड्राइभरदेखि होइन। अनि मोरक्कोको एउटा ड्राइभर रहेछ, त्यसलाई एकदम अब गालीसाली पनि गऱ्यौँ, किन छोडिस् यताउता भनेर। अनि उसले हामीलाई देखायो, 45 मिनट रोकेकै हो, 45 मिनटदेखि 1 सेकेन्ड मात्रै जाँदा पनि हाम्रो कुदाउन पाउने अधिकार हुन्छ, यहाँ तैँले हेर्न सक्छ रेकर्ड, तिमीहरूकै चाहिँ नेग्लिजेन्सी हो भनेर भन्यो। अनि हामीले यस्तो कुरालाई एक्सेप्ट पनि गऱ्यौँ। त्यो एउटा पाठ पनि सिक्यो,
जस दुःख पाइयो, दुःख पाएर पनि पाठ पनि सिक्यो, रमाइलो
होइन, पाठ पनि सिकेँ एउटा होइन।
सिक्यो,
अविस्मरणीय बन्यो त्यो।
अविस्मरणीय एकदमै, अहिलेसम्म त्यो त एकदम अविस्मरणीय नै भयो, रमाइलो पनि भयो त्यो बेलाको ट्राभल होइन दाइ?
अविस्मरणीय क्षण हो त्यो चाहिँ। किन भन्दाखेरि मेन कुरा पासपोर्टहरू थियो होइन, तपाईँको भोलिपल्ट त अब फर्किनु पर्ने थियो नि त, तनावै हुन्थ्यो।
होइन।
त्यो त भयो देश बाहिरको अविस्मरणीय होइन। जस्तै नेपालमा दर्शकहरूले एकदम धेरै दुःख दिने, दर्शकहरूले हुन्छ नि एक खालको दुःख भन्नाले उहाँहरूको माया देखाउनुहुन्छ, तर त्यो चाहिँ तपाईँहरूलाई कहिलेकाहीँ इरिटेट हुने खालकोसम्म पनि हुन्छ, धेरैजनाको अनुभव हामीले सुनेका छौँ। केही त्यस्तो छ तपाईँहरूको?
अब त्यस्तो हुन्छ, कस्तो भन्दाखेरि अब हुन त अब एक किसिमले मायाले गर्नुहुन्छ उहाँहरूले होइन, तर कतिपय ठाउँमा चाहिँ कस्तो हुन्छ भन्दा अब रातिको प्रोग्रामहरूमा चाहिँ नि हुन्छ नि अलिकति ड्रिङ्क्स गरेर आउने जो हुनुहुन्छ उहाँहरूले चाहिँ अलिकति ह्याङै गर्नुहुन्छ क्या, अलिकति टाइपको ए एउटा ब्याक स्टेज हुन्छ सोधे सोधै गर्ने हुन्छ नि, आ गर्ने होइन, छेउमै आएर पुरा भस्स गनाइराखेको हुन्छ, त्यो टाइपको अलिकति सेल्फी लिन्छु भन्ने त्यो अलिकति त्यो चाहिँ अलिकति अब हुन त म्यानेजमेन्टको अलिकति अव्यवस्थितले पनि हो, तर त्यस्तो धेरै गाह्रो बनाउने पनि हुँदैन, किनभने उहाँहरू फ्यानहरू हो, शुभचिन्तकहरू हो होइन, उहाँहरूले हामीलाई माया गरेरै उहाँहरूले चाहिँ नि हामी यहाँ यो ठाउँमा पनि हुन्छौँ होइन, उहाँहरूले मन पराउनु भएको हुन्छ। कहिलेकाहीँ चाहिँ नि त्यस्तो अलिकति पनि हुन्छ।
जस्तै हामी कुराकानीकै क्रममा छौँ र यतिखेर आशिषजी तपाईँको गीतहरूमध्ये होइन एउटा गीत त हामीले सुन्न पाइसक्यौँ, अब अर्को तपाईँको एकदमै चलेको गीत पनि छ, हामी त्यो गीत पनि एकचोटि तपाईँबाट सुन्न चाहन्छौँ।
हजुर हजुर, मेरो हालसाल निक्लेको गीत केही एक दुई महिना 2-3 महिना चाहिँ भयो होइन। मेरो गीत एकान दुई कान मैदान जुन अत्याधिक रूपमा हजुरहरूले एकदम मन पराइदिनु भयो, त्यो गीत एउटा सानो टुक्रा सुनाउन चाहन्छु। यसको गीतको सङ्गीत दिनुभएको छ भीम विशीजीले, एउटा सानो म सुनाउन चाहन्छु। फुलबुट्टे रातो चोलीमा झ्याप्पै दिल बसी गएछ, क्या गरौँ सानो तिमीमा साँच्चै दिल फसी गएछ, कसले कुरा लगाइदियो एको दुई बनाइदियो, ओहो कसले कुरा लगाइदियो एको दुई बनाइदियो, एकान दुई कान एकान दुई कान मैदान भइदियो, एकान दुई कान एकान दुई कान मैदान भइदियो। धन्यवाद।
तपाईँहरूको यो गीतहरूलाई अहिले याद गर्नुभएको छ, टिकटकले एकदम धेरै सपोर्ट गरिरहेछ होइन, टिकटकमा एकदम धेरै यो गीतमा चाहिँ टिकटकहरू बनिरहेछन्, कतिको टिकटक त हेर्नु तपाईँ युज गर्नुहुन्छ कि हुन्न?
यस हजुर हजुर। होइन, वास्तवमा मेरो पर्सनल टिकटक चाहिँ छैन, तर मलाई चाहिँ जो जहाँ पनि म कन्सर्टहरू जान्छु, जहाँ पनि म कार्यक्रमहरूमा जान्छु, सबैजनाले मलाई तानेर चाहिँ टिकटक गर्नुहुन्छ होइन। त्यसमा चाहिँ मेरो टिकटक धेरै आइसकेको छ, तर मेरो आफ्नै पर्सनल एकाउन्ट गरेर मैले खोलेको चाहिँ छुइनँ। तर जब मेरो फर्स्ट फिल्म नलाउने गीत आयो, त्योबाट नै मेरो टिकटकबाट पनि धेरै अत्याधिक रूपमा यो गीतहरू रुचाइदिनु भयो, किन टिकटकमा एकदमै धेरै लाखौँजनाले गरिदिनु भयो। र मैले त्यो चाहिँ अघिल्लो घटस्थापनामा निकालेको थिएँ त्यो गीत, र यो घटस्थापना पारेर चाहिँ मैले एकान दुई कान मैदान गीत निकालेको थिएँ। यो गीतमा पनि एकदम लाखौँजना उहाँले एकदमै धेरै अत्याधिक रूपमा टिकटक बनाइदिनु भयो, एकदम माया गरिदिनु भयो। सो टिकटक पनि एउटा मेरो यो गीतहरू चल्नुको पछाडि र यो गीतहरू अत्याधिक रूपमा रोचाइदिनुको पछाडि टिकटकमा पनि धेरै, टिकटक पनि धेरै हात छ।
ओके, त ठिक छ, हामी कुराकानीको अन्तिम अन्तिमतिर छौँ। यसमा चाहिँ के छ, तपाईँको गीतहरू धेरै आए, धेरै गीतहरू सबै दर्शक श्रोताहरूले रुचाउनु भयो होइन, तपाईँलाई सायदै सबै गीतहरू आफ्नो त मन परि नै हाल्छन्, तैपनि आफ्ना गीतहरूमध्ये सबैभन्दा मन परेको गीत चाहिँ कुन हो?
आफ्नै गीत मध्येबाट बाहेक मैले सुन्ने गर्छु, मैले अलिक पुरानो गीतहरू धेरै सुन्छु खासमा भन्नुपर्दाखेरि होइन, अलिक लिजेन्ड सिङ्गरहरूको सुन्छु। मलाई त्यसमा पनि मलाई के अरे अरुणा लामाले गाउनुभएको गीत मनपर्छ, रामकृष्ण ढकाल दाइहरूले गाएको गीत पनि मनपर्छ, दाइको पनि म गीत धेरै सुन्थेँ पहिला होइन। अनि अरुणा लामाले गाउनुभएको चाहिँ एउटा गीत मलाई मनपर्छ, त्यो चौतारीमा बसेर रुन पाऊँ मनको कुरा आँसुले धुन पाऊँ भन्ने यस्तो हुन्छ नि, अलिकति सेन्टी टाइपको गीतहरू, जस छुने गीतहरू कहिलेकाहीँ त्यस्तो मनपर्छ मलाई। मेरो बेस्ट गीत हो त्यो।
तपाईँको आफ्नै गीतहरूमा चाहिँ सबैभन्दा मनपर्ने गीत कुन हो तपाईँको?
मलाई आफ्नो गीतमा मनपर्ने मेरो दिल तोडी भन के म बिक्यो, मेरो दिल तोडी भन के म बिक्यो भन्ने थुप्रै छ। यो गीत मनपर्छ, तिमीले माया नगरे मेरो वास्तै नगरे।
यति मिठो आवाजमा आइरहँदा अझै अलिक बढी सुन्न पाइन्छ कि भन्ने अपेक्षा थियो होइन, बिचमै रोकिदिनु भयो।
हजुर हजुर हजुर।
केही छैन, अबको प्रोजेक्टहरू के छ हिमालजी?
अबको प्रोजेक्ट भनेको अब रिसेन्टली मेरो ब्याक टु ब्याक गीतहरू त आइ नै रहेछ। बाजा भन्ने गीत आयो, झम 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 झम्काएर बाजा, त्यसपछि ए माया ए माया त्यो गीत भयो होइन।
ब्याक टु ब्याक हिट गीतहरू छन् होइन?
त्यसपछि अनि काफलको दाना गलबन्दीभरि थपेर ल्याइदिउँला त्यो भयो। त्यस पश्चात भनेको कसलाई थाहा छैन हो कसलाई थाहा छैन मुख खोलेर भन्न।
तपाईँ चाहिँ टिकटक कतिको चलाउनुहुन्छ? त्यसो रोकेँ मैले, कसलाई थाहा छैन भन्दा एकदम बढी टिकटक कहिलेकाहीँ हामीले पनि फलो गरिरहँदाखेरि टिकटकमा एकदम धेरै टिकटक बनेको गीत हो यो होइन?
हजुर
कतिको तपाईँ टिकटक फलो गर्नुहुन्छ? यसो फ्यानहरूले कतिको यो गीतमा बनाएको छ हेर्नुहुन्छ?
हजुर हजुर, अब आशिषले भने जस्तै टिकटक मैले चाहिँ नि फेरि टिकटक फलो मात्रै होइन, मेरो अकाउन्ट पनि छ, टिकटक अकाउन्ट छ होइन।
दाइको त आफ्नै टिकटक छ दाइ, हिट पनि हुनुहुन्छ टिकटकमा एकदम।
धेरै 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 फलोवर्सहरू पनि हुनुहुन्छ होइन। @himalsagar72 हो मेरो आइडी चाहिँ होइन, फलो पनि गर्न सक्नुहुन्छ। र मलाई जस पछिल्लो समय टिकटक चाहिँ नि एउटा यस्तो माध्यम बनेको छ कि एकदम क्विक क्या हुन्छ नि, एउटा हिट हुने एउटा माध्यम बनेको छ। जसरी पनि हिट हुनु न हो होइन, जसरी पनि पब्लिक सामु जानु हो कुनै पनि कन्टेन्ट या कुनै पनि चिज होइन, त्यो चाहिँ नि एकदमै क्विक त्यो भनौँ न त्यसको चाहिँ रेस्पोन्स चाहिँ नि थाहा भइहाल्छ क्या, फिडब्याक पनि थाहा भइहाल्छ।
रातारात हिट हुन सक्ने सम्भावना छ नि होइन?
र त्यो चाहिँ एउटा राम्रो माध्यम बनाएको छ टिकटक होइन। म फलो पनि गर्छु, मैले टिकटक पनि बनाउँछु। र भाइले भने जस्तै धेरै कन्सर्ट प्रोग्रामहरूमा हाम्रो गीतहरूमा, जस्तो अघि भाइको गीतहरूमा भयो, जस्तो मेरो गीतहरूमा पनि एउटा टिकटक बनाउनु ल भनेर रिक्वेस्ट पनि गर्नुहुन्छ, हामी टिकटक पनि बनाइन्छौँ होइन।
जस्तै कसलाई थाहा छैन भने एकदमै युट्युबमा पनि निकै रिच पुगेको गीत हो होइन?
जी जी हजुर हजुर।
त्यो गीत त अलिकति सुन्नै पर्छ हामीले।
अर्जुन पोखरेलजीको सङ्गीतमा हो यो गीत चाहिँ होइन। र स्मिता दाहाल र मैले डुएटसँग यो सुनाउन चाहन्छु थोरै।
यो मन चोरी लाने दाउ गर्दैछौ कि डाका, छड्के छड्के करके करके पर्दैछौ ती आँखा, कसलाई थाहा छैन हो कसलाई थाहा छैन, मुख खोलेर भन्न पो भा छैन, तर कसलाई थाहा छैन हो, मुख खोलेर भन्न पो भा छैन, तर कसलाई थाहा छैन।
होइन, के रमाइलो गीतहरू छ।
Thank you.
अब यसरी नै ब्याक टु ब्याक हिट गीतहरू तपाईँको आउँदैछन्, धेरै धेरै शुभकामना।
हजुर, धेरै धेरै धन्यवाद।
आशिषजीलाई पनि धेरै धेरै शुभकामना।
एकदम धेरै धेरै धन्यवाद।
यस्तै एकदम थोरै गीत हुँदा पनि यति धेरै हिट छन्, यस्तै धेरै अनि हिट गीतहरू दिन सक्नुहोस्।
अब मेरो आगामी प्रोजेक्टको बारेमा पनि जानकारी दिइहालौँ होइन। अब चाँडै नै रिलिज हुँदैछ, सायद सम्भवतः 2 हप्तापछि रिलिज हुँदैछ मेरो गीत गल्लुबन्ती पछ्यौरी भनेर। र आशा छ यो गीत पनि अत्यधिक रूपमा हजुरहरूले मन पराइदिनुहुन्छ होला। एकदम मिहिनेत गरेको गीत हो। सो यो गीत पनि चाँडै नै हजुरहरूले सुन्नु पाउने हुनेछ।
ओके, यतिखेर हामी कुराकानीको अन्तिम अन्तिममा आइसकेका छौँ। हामीसँग हिमाल सागर हुनुहुन्छ, आशिष सचिन हुनुहुन्छ। निकै रमाइलो कुराकानी गर्दैछौँ, मिठा मिठा गीतहरू पनि सुनिरहेका छौँ। र कार्यक्रमको अन्तिममा जस्तै आज यो इन्टरभ्यूमा मैले यो चाहिँ भन्न मन लागेको थियो, यही क्वेसन चाहिँ सोधेन मलाई भन्ने एउटा केही लागिरहेछ भने तपाईँबाट सुरु गरौँ। केही छ त्यस्तो दर्शकहरूलाई भन्न चाहनुभएको, आज यति चाहिँ भन्छु म जसरी भयो भने भन्ने सोच हुन्छ नि, र ठ्याक्कै त्यो प्रश्न नपरेको छ भने?
होइन होइन, अब कुराहरू त अब धेरै हुन सक्छन् होइन, अब बाँकी प्रश्नहरू त, तर पनि त्यस्तो खासै छैन। तर पनि यो सङ्गीतभित्रै रहेर हामीले कुराकानी गऱ्यौँ, त्यस्तो त मलाई लागेको छैन। अब यही भन्ने भन्दा त अब धेरैवटा क्वेसनहरू हुन सक्छन्, धेरैवटा धेरै चिजहरू छन् त होइन, जस्तो
अनि त दर्शक श्रोताहरूलाई केही भन्न चाहनुहुन्छ भने तपाईँको आफ्ना कुराहरू?
अनि अब सबै कुराहरू आएको छ, केही छैन। दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भन्दाखेरि नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्। हिमाल सागरलाई माया गरिराख्नु भएको छ विगत 15-16 वर्षदेखि, निरन्तरता छ यही साङ्गीतिक फिल्डमा। र अहिले तपाईँको सुनिहाल्नुभयो, अहिले कसलाई थाहा छैन बरी लै लैदेखि लिएर पुतलीसम्म आइपुगेको छु म। र अझै पनि मेरा केही प्रोजेक्टहरू आउँदैछन्। यहाँले हिमाल सागरलाई माया गर्नुभएको छ, यस्तै माया गरिराख्नु भयो भने यो क्षेत्रमा अझै धेरै केही गर्ने मेरो विचार छ, लक्ष्य छ भनौँ न होइन। र पाइला पनि चालिरहेको छ त्यही अनुसार। र यहाँको सपोर्ट साथको खाँचो छ मलाई। र नेपाली म्युजिकलाई, नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला भन्न पनि चाहन्छु।
आशिषजी के छ तपाईँको दर्शक श्रोताहरूसँग केही अन्तिममा जाँदा जाँदै?
मेरो दर्शक श्रोताहरूलाई चाहिँ म एकदमै मुरीमुरीका साथ धन्यवाद दिन चाहन्छु र हजुरहरू सबै मिडिया महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म भर्खर एउटा चाहिँ आफूलाई एउटा बामे सरिरहेको गायक भन्न रुचाउँछु, किनभने भर्खर म पाइला हाल्दैछु गीत सङ्गीतमा होइन।
बामे सोद्धा पनि निकै छिटो कुद्न सक्ने गायक होइन?
र तर पनि यति चाँडै नै मेरो प्यारा दर्शकले मलाई यसरी मनमा सजाइदिनु भयो, आशिष सचिन भनेर यसरी माया गरिदिनु भयो। आउने दिनहरूमा पनि यसै गरी माया गरिदिनुहोस्, गीत सङ्गीतलाई यसै गरी माया गरिदिनुहोस्। हजुरहरूको लागि नै आज हामी छौँ, हजुरहरू भएर नै आज हामी छौँ होइन। सो हामी अझै मिहिनेत त गरि नै रहनेछौँ। सो यसरी नै माया गरिदिनु भन्न चाहन्छु।
पक्कै पनि दर्शकहरूले माया गर्नुहुन्छ नै तपाईँहरूलाई, दर्शकहरूलाई पनि तपाईँहरूको माया रहिरहोस् भन्ने कामना पनि गर्न चाहेँ मैले।
Thank you,
र ठिक छ, एकदम व्यस्त हुनुहुन्थ्यो, व्यस्त समय हुँदाहुँदै पनि हामीलाई समय दिनुभयो, दर्शकहरूलाई समय दिनुभयो।
Thank you so much.
यहाँलाई धेरै धेरै धन्यवाद र यहाँहरूको आगामी दिनहरू पनि साङ्गीतिक क्षेत्रमा एकदमै अब्बल रहोस्, शुभकामना।
धेरै धेरै धन्यवाद, धन्यवाद, thank you.
धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि र thank you so much.
नरिसाउन मेरी पुतली,